नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। सरकारले वैदेशिक रोजगारीमा गएका नेपाली कामदारको बीमा सुविधामा 5 लाख थप गरी 20 लाख पुर्याएको छ। यसअघि जीवन बीमा र आयको नोक्सानी लगायतमा 15 लाख रुपैयाँ प्राप्त हुने गरे पनि सरकारले प्राणघातक रोग बाफत 5 लाखको बीमा थप गरेको हो। मृगौला फेल, क्यान्सर, प्यारालाइसिस, अन्धोपन, ब्रेन ट्युमर, दुर्घटनाका कारण सृजित मानसिक समस्या लगायत 15वटा रोगका लागि सरकारले बीमा सुविधा विस्तार गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले बालुवाटार स्थित सरकारी निवासमा आज पत्रकार सम्मेलन गरी घोषित बीमा कार्यक्रम आगामी फागुन 1 गतेबाट लागू हुने बताउनुभयो। घातक रोगका लागि मृत्यु नभएको तर शारीरिक रूपमा मृत सरहको हकमा भने क्रिया खर्च र शव ल्याउँदा लाग्ने शुल्क बाहेक 18 लाख रुपैयाँ पाउने व्यवस्था गरिएको छ। आजदेखि 2074 वैशाख 11 गतेसम्म रोजगारीमा रहेको कुनै नागरिकको विदेशमै मृत्यु, अङ्गभङ्ग वा दावी गर्न मिल्ने बिरामी भए पनि बीमा सुविधा पाउने बताइएको छ। यसका लागि घातक रोगको बीमा समेत समावेश गरी 3 महिनाभित्र वैदेशिक रोजगारीमा रहेका सबैले अनिवार्य बीमा नवीकरण गर्नुपर्नेछ। नेपालमा स्वास्थ्य परीक्षण पास गरी गन्तव्य मुलुकमा असफल भई फर्किएका कामदारलाई दावी गर्ने हकम्याद नराखी मेडिकल गर्ने संस्थाबाट धरौटी लिई 45 दिनभित्र क्षतिपूर्तिको व्यवस्था मिलाउन श्रम तथा रोजगार मन्त्रालयलाई प्रधानमन्त्री दाहालले निर्देशन समेत दिनुभएको छ। जेल सजाय भोगिरहेका तथा बिरामी भई कमाउने अवस्था नभएको विशेष अवस्थाका व्यक्तिको बीमा नवीकरणको शुल्क आजैबाट सरकारले बिहोर्ने व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगारीमा मृत्यु भएकाका आफन्तलाई कामदार कल्याणकारी कोषबाट उपलब्ध गराइने 3 लाखमा 4 लाख थप गरी एकमुष्ट 7 लाख दिने पूर्व घोषित कार्यक्रमका लागि वैदेशिक रोजगार नियमावली संशोधनमा रहेको प्रधानमन्त्री दाहालले जानकारी दिनुभयो। रोजगारीका लागि भारत गएका सबै बालिक नागरिकको बीमाका लागि सम्बन्धित मन्त्रालयका प्रतिनिधि सम्मिलित कार्यदल गठन हुने पनि उहाँले बताउनुभयो। संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकका अधिकांश विवादित विषय सहमतिमा टुङ्ग्याइएको छ। सिंहदरबारमा आज बसेको उपसमिति बैठकले स्थानीय तहको निर्वाचनमा जाँदा गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला उम्मेद्वार अनिवार्य बनाउनु पर्ने प्रावधान समावेश गरेको छ। त्यस्तै जिल्ला समन्वय समितिमा पनि प्रमुख र उपप्रमुख मध्ये दलहरूले एकजना महिला उम्मेद्वार अनिवार्य गराउनु पर्ने भएको छ। उपसमिति सदस्य कंग्रेस सांसद रामकृष्ण यादवका अनुसार स्थानीय तहमा महिला सहभागिता र नेतृत्व स्थापित गर्नका लागि दलहरू सहमत भएका हुन्। तर उपसमितिमा एमालेबाट सदस्य रहेका रामेश्वर फुयालले भने स्थानीय तहमा महिलाको सहभागिता सुनिश्चित गर्न ओडादेखि जिल्ला तहसम्मै महिला महिलाबीच प्रतिस्पर्धा गराउनु पर्ने र 2 उपाध्यक्षमध्ये एक महिला अनिवार्य निर्वाचित हुनै पर्ने प्रावधान राख्न माग गर्नुभएको छ। राजनीतिक दल सम्बन्धी विधेयकमा भने दलहरूबीच सहमति हुन सकेको छैन। साना दलका प्रतिनिधिले आज उपसमितिका सदस्यहरूलाई भेटी थ्रेसहोल्ड नराख्न सुझाव दिएका छन्। उपसमितिमा त्यसबारे भोलिको बैठकमा छलफल हुने सांसद यादवले जानकारी दिनुभयो। साना दलको दबावका बीच मुख्य दलहरू राजनीतिक दल सम्बन्धी विधेयकमा थ्रेसहोल्डको व्यवस्था राख्न सहमत भएका छन्। बिहान 9 बजे उपसमितिको बैठकमा सबै विवादित विषयको टुङ्गो लगाएर पूर्ण समितिमा प्रस्तुत गर्ने तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। न्यायाधीश नियुक्तिमा आफूलाई पाखा लगाइएको भन्दै सङ्घर्षमा उत्रिएका सरकारी वकिल आज सहमति भएपछि भोलिबाट नियमित काममा फर्कने भएका छन्। प्रधानमन्त्री, प्रधान न्यायाधीश, कानुन मन्त्री र महान्यायाधिवक्ताबीच आज आगामी दिनमा न्यायाधीश नियुक्ति गर्दा सरकारी वकिललाई प्राथमिकता दिने सहमति भएको हो। आजको सहमतिपछि सरकारी वकिलले सङ्घर्षका कार्यक्रम स्थगित गरेको महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले जानकारी दिनुभयो। उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दा आफूलाई पाखा लगाइएको भन्दै सरकारी वकिलले सर्वोच्च सहित देशभरका अदालतमा 3 दिन यता इजलास बहिष्कार गर्दै आएका छन्। आज भएको सहमतिलाई न्याय परिषदको बैठक बसेर अनुमोदन गर्दै आगामी दिनमा न्यायाधीश नियुक्ति गर्दा सरकारी वकिललाई प्राथमिकतामा राख्ने निर्णय गर्ने महान्यायाधिवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
सुन तस्करीको छानबिनमा ढिलाइ भइरहेको गुनासो बढिरहँदा संसदको सुशासन समितिले आज दुईजना उप प्रधानमन्त्री र सुरक्षा निकायका अधिकारीसँग छलफल गरेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधि र उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरालाई बोलाएर समितिले तस्करीको अनुसन्धानमा भइरहेको प्रगतिबारे जानकारी लिँदै थप निर्णय समेत गरेको छ। समितिले आगामी दिनमा सुन तस्करीबारे अनुसन्धान प्रक्रियाको अनुगमन गर्ने तथा अर्थ समितिसँग मिलेर त्रिभुवन विमानस्थलको स्थलगत अध्ययन गर्ने निर्णय गरेको छ। बैठकमा उपप्रधानमन्त्री द्वयले सुन तस्करीबारे छानबिन भइरहेको भन्दै दोषीलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।